यो त अधिकांश सुकुम्बासी छ, त्यसको बारेमा पनि
हो, उदु तपाईँको सुकुम्बासी बस्तीमा धनी पूर्जाको कुरा के को कुरा, यो कुरा पनि म तपाईँको चाहिँ नि राख्छु नै। यो थुप्रै ठाउँबाट पनि आएको छ।
हामीलाई यहाँ हाम्रा समस्याहरू त धेरै छन्, तर ती धेरै समस्या हामी यहाँ पुरा गराउन सक्छौँ। तर एउटा सबैभन्दा ठुलो हाम्रो यो एउटा खोला छ। यो खोलाले हामीलाई धेरैजनालाई दुःख दिएको छ। यो खोलाको पुलका लागि हामीले उहाँसँग यो पुलका लागि आग्रह गर्दछौँ, यो पुल चाहिँ चाँडोभन्दा चाँडो बनोस्। अरू सबै हामी ठिक छौँ।
अब धेरै कुराहरू छैन होइन, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभएको छ। अब म जान्छु, काम गर्छु, कस्तो गर्दो रहेछु भन्ने कुरा तपाईँले हेरिहाल्नुहुनेछ। जहाँसम्म चाहिँ नि मसाने खोलाको पुलको कुरा छ होइन, यो मासतिरको त्यो बाटोले गर्दा अघि बिहान माथि पनि गएको थिएँ मैले, त्यो कुराहरू थुप्रो त्यहाँ पनि राखेको छु होइन। बिना पैसाको ठेक्का लगाएर चाहिँ त्यो भएको हो भन्ने जानकारी पनि मलाई प्राप्त छ। पैसा चाहिँ छैन, त्यतिकै ठेक्का चाहिँ लगाएको, त्यसले गर्दाखेरि ठेकदारले पैसा पनि नपाएको भन्ने कुरा पनि थुप्रो छ। ठेकदारलाई एउटा खालको समस्या भन्छ, अर्कोलाई देखायो अर्को खालको।
हाम्रो यो एसियाली विकास ब्याङ्क एडिबीले दुई चारवटा रोडहरू फाइनल डिपिआर गरेर रेडी भएको थियो। तर यहाँको स्थानीय जनगुनासो चाहिँ के छ भन्दाखेरि हाम्रा पहिला मेयर साहब हुनुहुँदाखेरि हाम्रो बजेट रोकिदिनु भयो, हामी विदेशी ऋण लिने होइन, हामी आफ्नो देशले श्रम गरेर अथवा कहीँदेखि ल्याएर भए पनि आफै विकास गर्नुपर्छ भन्ने धारणाका साथ बन्द गरिदिनु भन्ने जनगुनासो छ।
आदरणीय दर्शकवृन्द, यतिखेर धरान 5 को यो झोडापाटामा छौँ र आज विशेष गरी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय हर्क साम्पाङज्यू यहाँको स्थानीयहरूको गुनासो सुन्न र उहाँलाई धन्यवाद दिनको लागि चाहिँ यहाँ उपस्थित भइसक्नु भएको छ।
सबैलाई धन्यवाद टक्राउँदै हाम्रो यो ठाउँमा आज मेयर साहब आए, मेयरबाट अहिले माननीय हुनुभएको छ, उहाँ आउनुभएको छ। उहाँलाई स्वागतका लागि हामी सबै भेला भएका छौँ। सबैलाई सानो एउटा यहाँ सुझाव छ। हाम्रो यहाँ माननीयज्यू यहाँ उभेर आउनु भइरहेछ, अहिले जिताएर हामीले सबैले जिताएर यहाँ आउनु भइरहेछ। त्यसका लागि हामीले उहाँको स्वागत गर्दै
आमा यहाँ राख्न, यहाँ टाल्नु, यहाँ अब यहाँ राख्नु।
ए यहाँ माथि चाहिँ
बोल्नु बोल्नु, टाल्नु अझै मुख। ल बोल्नु अब हुन्छ।
हुन्छ ल। अनि हामीलाई यहाँ हाम्रा समस्याहरू त धेरै छन्, तर ती धेरै समस्या हामी यहाँ पुरा गराउन सक्छौँ। तर एउटा सबैभन्दा ठुलो हाम्रो यो एउटा खोला छ। यो खोलाले हामीलाई धेरैजनालाई दुःख दिएको छ। यो खोलाको पुलका लागि हामीले उहाँसँग यो पुलका लागि आग्रह गर्दछौँ, यो पुल चाहिँ चाँडोभन्दा चाँडो बनोस्। अरू सबै हामी ठिक छौँ। र यो धन्यवाद दिँदै यो मेरो दुई शब्द यहीँ रोक्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 1बाट अत्याधिक बहुमत मतसहित विजय हुनुभएकोमा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङज्यूलाई हाम्रो यो गाउँ टोलको तर्फबाट अथवा सुनौलो टोल विकास संस्थाको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छौँ। हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष श्री हर्क साम्पाङलाई हामीले व्यतिथि विरुद्ध, भ्रष्टाचार विरुद्ध र कुरीति अथवा कुनै पनि भ्रष्टाचार विरुद्ध यसरी बोल्नुहोस् भन्ने सुझाव त दिइरहनु पर्दैन। अब खास भन्ने हो भने अब सङ्घीय सरकार अथवा सङ्घीय सांसदमा चुनेर जानुभएको हुनाले उहाँको खास त अहिले त ल मेकिङ नै हुन्छ होइन, कानुनहरू बनाउने नै हुन्छ। तर हाम्रो चाहिँ अब प्रधानमन्त्री भने पनि, मन्त्री भने पनि, सांसद भने पनि, मेयर भने पनि हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङ हुनुहुन्छ। हामीले सुनाउने ठाउँ अरू काहीँ पनि छैन। उहाँले एउटा हाम्रो अभिभावक भएर हाम्रो सानो गुनासोहरू सुनिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हुन त अब हामी बुझ्ने मान्छेले उहाँ त अहिले तत्कालको लागि त ल मेकर हो, उहाँ अब सत्तामा पनि पुग्नुहुन्न, त्यो हामीलाई थाहा भइसकेको कुरा हो। तर पनि हाम्रो तर्फबाट उहाँले माथि हाम्रो सङ्घीय सरकारमा आवाज राखिदिनुहुन्छ भन्ने विश्वासका साथ हाम्रो टोलको त्यति ठुलो आवश्यकता अथवा हाम्रो माग भन्दा पनि अहिले सबैभन्दा ठुलो हामीलाई दुःख दिने भनेको मसाने खोला हो। उहाँले पनि हाम्रा श्रद्धेय अध्यक्षज्यूले पनि आएर श्रमदान गरिसक्नु भएको ठाउँ हो। यो पुलको लागि चाहिँ उहाँले पहल गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। अनि हामीलाई सबैभन्दा कन्फ्युज, अहिलेसम्म कन्फ्युज भएको यो अलिकति तितो पनि हुनसक्छ, अब यो यथार्थ थाहा नभएको हुनाले यो चाहिँ प्रश्न जस्तो भयो।
अहिले हाम्रो 5 नम्बर चाहिँ अलिकति हरेक विकासको दृष्टिकोणले, हाम्रो स्वास्थ्यको दृष्टिकोणले, ह्युमन इन्डेक्सको दृष्टिकोणले अलिक पिछडिएको, सबैभन्दा पछाडि त नभनौँ तर अलिकति बजारको भन्दा पछाडिको क्षेत्र हो। यहाँ अब बाटाघाटाहरू, पुलहरू अब छैन होइन। त्यही अन्तर्गत हाम्रो यो एसियाली विकास ब्याङ्क एडिबीले दुई चारवटा रोडहरू फाइनल डिपिआर गरेर रेडी भएको थियो। तर यहाँको स्थानीय जनगुनासो चाहिँ के छ भन्दाखेरि हाम्रा पहिला मेयर साहब हुनुहुँदाखेरि हाम्रो बजेट रोकिदिनु भयो, हामी विदेशी ऋण लिने होइन, हामी आफ्नो देशले श्रम गरेर अथवा कहीँदेखि ल्याएर भए पनि आफै विकास गर्नुपर्छ भन्ने धारणाका साथ बन्द गरिदिनु भन्ने जनगुनासो छ। यो चाहिँ एकचोटि प्रकाश पारिदिनु हुन्थ्यो कि भन्ने, त्यो किन यो पनि पर्छ। यो हाम्रो बगरकोटदेखि यो 30 फुटे बाटो तल यो 10 घरे भन्छ, लगभग 800-900 मिटर छ। यो पनि रोकिएको हो, तर के कारणले रोक्यो हामीले प्रश्न छैन। यो चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङज्यूले प्रश्न पारिदिनुहुन्छ कि भन्ने एउटा आशा। अनि अर्को माग चाहिँ हजुरले अब यो पहिला गाउँ बस्ती थिएन, अहिले धेरै ठुलो जनघनत्व बढिसकेको ठाउँ छ। यहाँ हजारौँ बस गाडीहरू चल्ने हुनाले हाम्रो रोडको अवस्था यस्तो छ। यो मेन यहाँ यसको मुटु भनेको, हाम्रो गाउँको मुटु भनेको चाहिँ यो बगरकोटदेखि तल यो 10 घरेसम्मको 30 फिटे बाटो लगभग 900 मिटर जतिको लम्बाइ छ। यो चाहिँ पिच अथवा कालो पत्थर गर्नको लागि हाम्रा श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङज्यूले पहल गरिदिनुहुन्छ भन्ने हामी टोलवासीको आशा छ। यो मसिनो मसिनो कुराहरू अब राज्य अथवा प्रदेशले गर्ला, अब हाम्रो नगरपालिका गर्नुहोला। यो चाहिँ अलिकति ठुलै बजेट, 2 करोड बजेट पर्ने हुनाले यसको लागि चाहिँ विशेष पहल गरिदिनुहुन्छ र यो पुलको लागि विशेष पहल गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। हवस्, धन्यवाद।
अब प्रतिनिधिमूलक अब अन्तिममा एकजनाको लिएर उहाँ हाम्रो माननीयज्यूले धन्यवाद मन्तव्य दिनुहुनेछ। कोही हुनुहुन्छ अरू केही गुनासो?
एकजना महिला हुनुहुन्छ दिदी।
महिला आन्टी हुनुहुन्थ्यो, कता पो जानुभयो? भयो, अब यति नै होइन। र समग्रमा झोडापाटा टोल निवासी सम्पूर्णको आमा बुवा दाजुभाइ दिदी बहिनीहरूको प्रतिनिधिमूलक समस्याहरू राखिसक्नु भएको छ। र अबको समय चाहिँ यहाँहरूलाई श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय श्री हर्क साम्पाङज्यूले हजुरहरूलाई धन्यवाद मन्तव्य दिनुहुनेको लागि हार्दिक अनुरोध गर्दछु।
आउने भन्ने खालको जुन एउटा हाम्रो स्वार्थी खालको परम्परा छ, त्यसो नहोस् भन्न खातिर म चाहिँ तपाईँहरूलाई धन्यवाद भन्नलाई मात्रै आज चाहिँ आएको छु। र अर्को कुरा चाहिँ अब यो हामीले के गर्ने हो त है भन्दाखेरि आफ्नो मनमा पनि लागेको हुन्छ, थुप्रै कुरा हुन्छ आफ्नो, तर आफ्नो मात्रै मनको कुरा मात्रै गरेर त हुँदैन। जनताले चाहिँ के चाहनु भएको छ त भनेर मैले अब गुनासाहरू, मागहरू होइन पनि सङ्कलन गर्दै हिँडेको छु। अहिले भर्खर मलाई एउटा कागजमा लेखेर एकजना व्यक्तिले दिनुभयो। तपाईँहरूको पनि मनमा त्यस्तो केही कुरा छ भने भनेर पनि हुन्छ, तर भन्दा यहाँ सबैको ढिलो हुन्छ होला। यहाँ सबैलाई भन्नु मन लाग्यो भन्दा हुन त यहाँ त एकजनाले मात्रै भनिहाल्नुभयो, तर यहाँ सबै 10जनाले यदि भन्न चाहनु भने त त्यो त ढिलो हुन्छ होइन। आधी आधी घन्टा आफ्नो मनको कुरा राख्दा त तपाईँको 5 घन्टा लाग्ने हुन्छ। त्यो नहोस् भन्न खातिर मैले चाहिँ यसो लेखेर होइन केही तपाईँहरूको सल्लाह सुझाव अथवा केही भन्नुपर्ने गुनासाहरू के छ भने त्यो चाहिँ लेखेर राख्नु होला भनेर मैले चाहिँ अहिले हिँडिरहेको छु। हिँड्ने क्रममा आज यो धरान 5 को यो चाहिने प्रगति चोक होला होइन, प्रगति चोकमा आइपुगेको छु र यो भेला जम्मा गर्नका लागि सहयोग गर्नुहुने हाम्रा नवीनजी, कविजी लगायत सबैजना हाम्रा श्रमको अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू छैन होइन, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभएको छ, अब म जान्छु, काम गर्छु, कस्तो गर्दो रहेछु भन्ने कुरा तपाईँले हेरिहाल्नुहुनेछ। जहाँसम्म चाहिँ नि मसाने खोलाको पुलको कुरा छ होइन, यो मासतिरको त्यो बाटोले गर्दा अघि बिहान माथि पनि गएको थिएँ मैले, त्यो कुराहरू थुप्रो त्यहाँ पनि राखेको छु होइन। बिना पैसाको ठेक्का लगाएर चाहिँ त्यो भएको हो भन्ने जानकारी पनि मलाई प्राप्त छ। पैसा चाहिँ छैन, त्यतिकै ठेक्का चाहिँ लगाएको, त्यसले गर्दाखेरि ठेकदारले पैसा पनि नपाएको भन्ने कुरा पनि थुप्रो छ। ठेकदारलाई एउटा खालको समस्या भन्छ, अर्कोलाई देखायो अर्को खालको। यो कुराहरू पनि म तपाईँहरूलाई खोजेर सबै कुरा सार्वजनिक पनि गर्नेछु। यति कुरा बुझ्नुहोस्, तपाईँहरूले जानकारी पाउनुहुनेछ, यथार्थ जानकारी पाउनुहुनेछ र तपाईँहरूको यथार्थ कुरा म सदनमा लगेर राख्छु। अब यहाँ यो पुल बनाउने कुराहरू भन्ने कुराहरू पनि हाम्रो मागहरू रहन्छ। तपाईँको माग मेरो माग होइन, मेरो माग हामी सबैको माग।
र त्यो बजेटहरू बनाउँदाखेरि होइन हाम्रो आवश्यकताहरूलाई पनि प्रतिबिम्बित गर्ने गरेको बजेट आउँछ। अब यहाँका यी बाटाहरूदेखि लिएर हरेक कुरा। अब अर्को कुरा मलाई के प्रश्न आयो भन्दाखेरि बाटो रोक्यो भन्ने आयो होइन। त्यो बाटो रोक्ने होइन, यदि त्यस्तो थियो भने मैले नाप्नै लाउँदिनँ थिएँ। अलिकति यसो छोडिदिउँ है, छोडिदिउँ है, उहाँलाई अलिकति उ गर्नु, उहाँलाई एकछिन, एकछिन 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 अलिकति ल ल बिस्तारै बिस्तारै ल ल पछि पछि हाल, पछि अब ठुलो भएपछि हाल। अब पानी नि पर्न आँट्यो होइन, असहज ठाउँमा पनि छौँ। मैले अब अन्तिममा तपाईँहरूलाई एउटा जानकारी के गराउन चाहेँ भने यहाँनिर के अरे तपाईँको चाहिँ के अरे बाटो बनाउने भन्ने हिसाबले आए मान्छेहरू, आइसकेपछि 30 फिटभन्दा माथिको साइज चाहिन्छ भन्ने कुराहरू भयो। त्यसो हुँदाखेरि अधिकांश बाटा चाहिँ नि तपाईँको यो धरान 5 को 30 फिटभन्दा मासतिरको साइज भएको कारणले यहाँनिर हामीले थुप्रो नाप्न लागेको छौँ। 2026 सालदेखि काम गर्ने भन्ने भन्थे, अहिलेसम्म गरेको छैन। के भयो हो म त्यो पनि बुझ्छु होइन, तर तपाईँको बाटो रोक्ने यो त्यो रोक्ने भन्ने काम हुँदैन। तथापि विदेशी ऋण धेरै नलिउँ भन्ने पक्षमा म छु। विदेशी ऋणले गर्दाखेरि चाहिँ देश लिलाम हुन आँटेको जस्तो पनि मलाई होइन, त्यो यथार्थको महसुस मलाई छ। राष्ट्रिय बजेटले पनि हामी बनाउन सक्छौँ, कुन ठुलो कुरो भयो होइन। भ्रष्टाचार मन के गर्छन् मान्छेले, त्यो भ्रष्टाचार गर्ने पैसाले हाम्रो बाटोसाटो थुप्रै बन्छ। सुशासन गर्ने हो भने होइन, भ्रष्टाचारलाई कम गर्ने हो भने हामी बाटाहरू बनाउन सक्छौँ, ठुलो कुरो होइन। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। र यहाँहरूको अरू पनि लिखत केही कुराहरू छ भने म के अरे लिन चाहन्छु। यता छोडौँ छोडौँ हजुर, हानी पठाएको ढुङ्गा जस्तो हुँदैन होइन। मलाई दिनु, मलाई दिनु, यहाँ म लगेर जान्छु, मेरो म के अरे पेटिका छ ल है त, ल हात मिलाउनु है सबैजना, ल ल बिस्तारै जानु ल ल सबैजनालाई मैले यति भने
एउटा यो त अधिकांश सुकुम्बासी छ, त्यसको बारेमा पनि सदर।
हो। उदुक तपाईँको सुकुम्बासी बस्तीमा धनी पूर्जाको कुरा के को कुरा, यो कुरा पनि म तपाईँको चाहिँ नि राख्छु नै। यो थुप्रै ठाउँबाट पनि आएको छ है, यी कुराहरू छन्। र अहिलेलाई मैले यति भने, फेरि म फर्केर आउँछु, हानी पठाएको ढुङ्गा होइन है म, ल फेरि फर्केर आउँछु है, आउँछु जान्छु तपाईँहरू सबैजना ल। हस् धन्यवाद छ, नमस्ते। ल फोटोमा नभुलौँ, फोटोमा नभुलौँ, कुरामा भुलौँ है, पानी पर्यो ल। हस् धन्यवाद सबैजना।
दर्शकबिन, माननीय हर्क साम्पाङज्यूले धरान 5 को यो झोडापाटा चोक स्थानीयवासीहरूको समस्या बुझिदिनु भएको छ र उहाँले यहाँको स्थानीयवासीहरूलाई मतदान गरेर निर्वाचित गरिदिएकोमा उहाँले धन्यवाद पनि दिएर यसरी कार्यक्रम सकिँदैछ।